नमस्ते, मेरो नाम चाहिँ प्रार्थना महर्जन। म चाहिँ कीर्तिपुर काठमाडौँबाट। म चाहिँ अहिले सिएजी चाइल्ड एडभाइजरी ग्रुपको चाहिँ एउटा मेम्बर, अर भन्नुपर्दा चाहिँ एउटा चाइल्ड एडभाइजर भनौँ। अब सिएजी के हो भन्दाखेरि चाहिँ हामी चाहिँ चाइल्ड सबै बालबालिकाहरूको चाहिँ एउटा रिप्रेजेन्टेटिभको रूपमा चाहिँ काम गर्छौँ र बालबालिकाहरूको केही समस्याहरू छ, केही अरू क्वेसन्सहरू छ भने चाहिँ हामी त्यसको लागि चाहिँ भोइस चाहिँ रेज गरिदिन्छौँ अर सम्बन्धित निकायहरूसम्म चाहिँ पुर्याइदिन्छौँ। अनि सिएजी अब हाम्रो यो ग्रुप चाहिँ फर्म भएको चाहिँ जस्ट 6 महिना चाहिँ भएको छ र यो बिचमा हामीले त्यस्तो कामहरू भनेको चाहिँ त्यस्तो केही गरेको छौँ। हामी पनि लर्निङ फेजमै छौँ, तर हामीले चाहिँ अहिले इन्टरनेसनल प्लेटफर्म्सहरूमा पनि एउटा एक्सपोजर चाहिँ पाइरहेको छौँ। के अरे आफ्नो कम्युनिटीको प्रब्लम्सहरू इन्टरनेसनल फोरम्सहरूमा पनि राखिरहेका छौँ। त्यससँगै हामीले चाहिँ के अरे डिफ्रेन्ट ट्रेनिङ्सहरू पनि पाइरहेका छौँ, जस्तै मोजोको ट्रेनिङ भयो, जुन चाहिँ अहिले मस्ट चाहिने नै भनौँ, एउटा एज अ हाम्रो भोइस चाहिँ सबैमा पुगाउनको लागि चाहिँ एउटा चाहिने इसेन्सियल एलिमेन्ट जस्तै हो। त्यसको ट्रेनिङ पनि हामीले लिइसक्यौँ। र यो के अरे सिएजी भइरहँदाखेरि चाहिँ हामीले के अरे बालबालिकाहरूको भोइस चाहिँ अब केही समस्याहरू छ, कसैलाई अब सेयर गर्नु मन छ, अरू केही भनौँ न एउटा सोल्युसन चाहिरहेको छ भने चाहिँ हामीले चाहिँ उहाँहरूको सोल्युसन के अरे क्वेसन्सलाई अरू समस्यालाई लिएर चाहिँ सोल्युसन्स के हुनसक्छ भनेर चाहिँ यो गर्छौँ। र एज अ सिएजी मेम्बर एउटा चाहिँ प्राउड पनि हो, किनभने मैले चाहिँ अहिलेसम्म चाहिँ सुनेको छैन अर्को यस्तो ग्रुपहरू चाहिँ। अनि म पनि एउटा पार्ट हुन पाएकोमा चाहिँ I'm very proud. र यस्तो नै ग्रुप्सहरू अरू पनि फर्म भयो भने चाहिँ चिल्ड्रेनहरूको जुन त्यो दबिरहेको भोइसहरू चाहिँ एकदम रेज हुन चाहिँ हेल्प गर्छ। र फिडब्याक भनेको चाहिँ अब होला अब के अरे यसरी नै नेसनल्ली नै सिएजी ग्रुप नै भयो भने चाहिँ अब हाम्रो जुन त्यो बालबालिकाहरूको भोइस चाहिँ अब ठुलो ठुलो मान्छेहरू भनौँ वयस्कहरूसम्ममा पनि पुग्छ। र अब अहिले चाहिँ हामी 11 जना मात्रै छौँ एज अ मेम्बर्स। भोलि पर्सि चाहिँ यो बढ्दै पनि जान्छ र के अरे सबैलाई अपर्च्युनिटी पनि हुन्छ एज अ लिडर काम गर्ने। अहिले चाहिँ हामीलाई के अरे ट्रेन्डिङ प्रब्लम्सहरू भनेको चाहिँ एउटा अनलाइन बुलिङ साइबर बुलिङ भनौँ, जुन चाहिँ अहिले ट्रेन्डिङमै छ, जस सबैले सोसियल मिडियाहरू चलाउँछन्। अब इभन सानो 10 वर्ष 8 वर्षदेखि नै भनौँ बालबालिकाहरूले के अरे सोसियल मिडियाहरू चलाइरहेका हुन्छन् र त्यसमा अब के राइट हो के रङ हो भन्ने थाहा हुँदैन। त्यसले गर्दा साइबर बुलिङ चाहिँ अहिले धेरै ट्रेन्डिङमा छ। अनि अर्को भनेको चाहिँ ड्रग एब्युज। अब सोसियल मिडियामा एक्सपोजर पाइरहँदाखेरि चाहिँ बालबालिकाहरूले ड्रग्सको बारेमा पनि थाहा पनि पाइरहेका छन्, तर अब उनीहरूलाई पनि एउटा क्युरियस हुन्छ नि त कस्तो हुँदो रहेछ भनेर। अब टिन एजहरूमा भनौँ धेरै जस्तो त के अरे सोसियल मिडियाको कारणले नै के अरे ड्रग एब्युजमा लागेको धेरै पाइन्छ। त्यही हो अहिलेको मेन इस्युज भनेको चाहिँ। अब पोषणको विषयमा मैले फर्स्टमा स्टार्टिङ जर्नी भन्नुपर्दाखेरि चाहिँ मैले चाहिँ वर्ल्ड भिजनको च्याम्पको वर्कसपमा चाहिँ जोइन गरेको थिएँ, जुन चाहिँ हाम्रो सिङ्गापुरमा भएको थियो। र त्यसमा चाहिँ हामीले चाहिँ as a representative even whole कन्ट्रीको represent गरेर चाहिँ हामीले कस्तो कस्तो खालको न्युट्रिसन रिलेटेड प्रब्लम्सहरू छ भनेर चाहिँ राखेका थियौँ। र त्यसपछि चाहिँ हामीले रिसर्च पनि गरेका थियौँ, एज हामी आफैले चाहिँ फेसिलिटेट गरेर रिसर्च पनि गरेका थियौँ। रिसर्चमा चाहिँ हामीले धेरै जस्तो पाएको, अब म बसिरहेको एरिया भनेको काठमाडौँ एरियामा खासै मालन्युट्रिसनको चाहिँ त्यति धेरै केसेसहरू छैन होइन, न्युट्रिसन नै खाना नै नपाउने कुरा पनि छैन। र धेरै जस्तो देखिने प्रब्लम भनेको चाहिँ जङ्क फुड कन्जम्सन, जुन चाहिँ अहिले मोस्टली सिटी एरियाजमा चाहिँ धेरै नै छ। र किनभने अब पेरेन्ट्सहरू बिजी भइरहेको हुन्छ, यो के ब्यालेन्स डाइटहरू प्रिपेयर गर्न पाइरहेको हुँदैन। अनि के अरे बालबालिकाहरूले पसलमा गयो, किन्यो, खायो, अनि त्यही त हो टाइपको हुन्छ। मैले पनि अब रिसर्च गर्दाखेरि मेरो एरियामा देखेको भनेको यही जङ्क फुडको कन्जम्सन चाहिँ धेरै छ। अनि के अरे त्यही च्याम्पको मेम्बर भएर काम गर्दाखेरि यो रिसर्च गर्दाखेरि पनि त्यही कुरा चाहिँ धेरै आएको हो। र यो रिसर्चमा चाहिँ म आफैले रिपोर्ट पनि प्रिपेयर गरेको, जुन चाहिँ मेरो लागि नयाँ कुरा पनि हो र फेसिलिटेट गर्नु पनि मेरो लागि नयाँ कुरा हो। जङ्क फुडको त्यो के अरे छ भन्नाले मालन्युट्रिसन चाहिँ होइन कि अब हाम्रोमा ओबेसिटीहरू जङ्क फुडको कारणले अनि अर्को हेल्थ रिलेटेड इस्युजहरू चाहिँ देखाएको छ। मेरो विचारमा यो के अरे फर्स्ट थिङ त अवेरनेसै क्रिएट गर्नु पऱ्यो बालबालिकाहरू बिचमा चाहिँ यो।
जङ्क फुडले चाहिँ के के अफेक्ट गर्न सक्छ, हेल्थमा कस्तो इस्युजहरू ल्याउन सक्छ, त्यो पनि फेरि बालबालिकाहरूको लागि नै सरल त्यो के अरे उनीहरूले बुझ्ने भाषामा भनौँ। र अहिले ट्रेन्ड अहिले के अरे गर्न सकिने भनेको एनिमेसनहरू थ्रुबाट चाहिँ कस्तो छ, के चाहिँ हुनसक्छ भनेर चाहिँ देखाउँदाखेरि उनीहरू आफैले पनि अब छोड्छन् होला भन्ने हो, भिडियोको मार्फत, यस। अनि अर्को भनेको चाहिँ पेरेन्ट्सहरूले नै अब के अरे आफ्नो बालबालिकाहरूको खानेकुराहरूमा ध्यान दिएर होइन, अब इभन बिजी भए पनि अब फुडहरू चाहिँ प्रिपेयरै राखेर त्यो जस्ट तताएर खान मिल्ने गरी फुल ब्यालेन्सै गरेर राखे पनि यो चाहिँ समाधान हुन्छ जस्तो लाग्छ। अब गाउँमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि गाउँमा चाहिँ अब के अरे पर्याप्त खानाहरू नपाएर चाहिँ यो न्युट्रिसनको प्रब्लम हुन्छ भने सहरी क्षेत्रहरूमा चाहिँ खान त पाउँछ तर के अरे जङ्क फुडमा चाहिँ धेरै इन्भल्भ भएको छ, धेरै कन्ज्युम गरेर चाहिँ हेल्थ के अरे न्युट्रिसन रिलेटेड प्रब्लम चाहिँ आएको छ। जङ्क फुड चाहिँ नखानु। जङ्क फुड भनेको अब टेस्टमा चाहिँ मिठो हुन्छ तर हेल्थलाई चाहिँ धेरै इस्युजहरू क्रिएट गर्छ। सो त्यही हो। बरु त्यसको बदलामा चाहिँ अब के अरे अल्टरनेटिभ्सहरू खोज्ने। अब चाउचाउ खान मन लाग्यो भने बरु के अरे त्यो प्याकेजवाला नभइकन चाहिँ अब अर्कै हुन्छ, जस्तै अब के अरे आटाको चाउचाउहरू हुनसक्छ, जुन चाहिँ त्यो ह्यान्डमेड नुडल्सहरू हुन्छ जसमा प्रिजर्भेटिभ्सहरू हुँदैन, तिनीहरूको अल्टरनेटिभ भयो। अर्को भनेको घरमै बनाएर खाने, अब जस्तै केक्सहरू, त्यो मफिन्सहरू त अहिले रेसिपी युट्युबमा रेसिपीहरू हेरेर घरमै हेल्दी वेमा बनाएर खान मिल्यो। सो अल्टरनेटिभ्सहरू चाहिँ खोज्नुपर्छ।